नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट दर्शन नमस्ते। र आज हजुरहरूलाई बधाई छ, किनकि भगवानको कृपा र हजुर हाम्रो सौभाग्यले गर्दाखेरि हजुरहरू यस पवित्र मन्दिरमा उपस्थित भएर आज हजुरहरूले महान गुरुबाट तीनवटा ज्ञान प्राप्त गर्नुभएको छ। आज हजुरहरूलाई यस मन्दिरमा आएर अचम्म लाग्न सक्छ, किनकि आज हजुरहरूले विशेष तरिकाले पूजा गरिरहनु भएको छ र यहाँ विभिन्न प्रकारका मूर्तिहरू पनि देखिरहनु भएको छ। काहीँ हजुरहरूलाई मनमा एउटा भय हुन सक्छ कि आज यस मन्दिरमा आएर म कतै बुद्धिस्ट भएँ कि क्रिस्चियन भएँ कि हिन्दू भएँ कि मुस्लिम भएँ कि, तर त्यस्तो केही पनि होइन। यहाँ जुनसुकै धर्म भए तापनि यहाँ आउन मिल्छ। यहाँ धर्मको होइन, यहाँ धार्मिकताको पाठ पढाइन्छ। त्यसै कारणले जस्तै मानिलियो हाम्रो एउटा नेपालमा एउटै स्कुलमा एउटै बेन्चीमा विभिन्न जात विभिन्न धर्मका मानिसहरू बसेर पठन पाठन गरिन्छ, त्यस्तै यो पनि एउटा ज्ञान हासिल गर्ने एउटा संस्था हो। त्यसै कारणले यहाँ कोही धर्मसित सरोकार छैन। हामी सबै के हौँ त एउटै भगवानका सन्तान हौँ, हामी सबै समान छौँ है। हजुरहरूले त्यस्तो भय मान्नु केही पनि पर्दैन। यसलाई चाइनिज भाषामा ताओ भनेर भनिन्छ र नेपालीमा स्वर्गिक बाटो। बाटो धेरै प्रकारका हुन्छन्, फेरि हजुरहरूलाई अचम्म लाग्न सक्छ है, मोटर गुड्ने, प्लेन उड्ने, मान्छे हिँड्ने, तर यो एउटा यस्तो स्पेसल एउटा बाटो हो कि जुन हाम्रो शरीरभित्र एउटा अदृश्य शक्ति छ आत्मा, त्यही आत्मालाई शुद्धिकरण गरेर जुन ठाउँबाट आएको थियो पुनः त्यही ठाउँसम्म पुर्याउने एउटा सही र सत्य मार्ग हो है। ताओ भनेको एउटा कुनै पनि धर्म होइन, यो एउटा सत्य मार्ग मात्रै हो है। हजुरहरूले बुझ्नुभयो, हाम्रो शरीरभित्र एउटा अदृश्य शक्ति आत्मा विश्वास गर्नुहुन्छ? हाम्रो सबैको शरीरभित्र आत्मा छ के विश्वास गर्नुहुन्छ हजुरहरूले? हाम्रो यो शरीर भनेको अहिले हजुरहरू चढेर आउनुभएको कार जस्तै हो। जबसम्म ड्राइभरले त्यो कार चलाउँछ तबसम्म मात्रै त्यो कार चल्छ। यदि त्यो कारबाट ड्राइभर बाहिर निस्कियो भने कार के हुन्छ, जहाँको त्यहीँ थोत्रिएर जान्छ। त्यस्तै हाम्रो यो भौतिक शरीर पनि हाम्रो शरीरभित्र एउटा अदृश्य शक्ति आत्मा छ, त्यही आत्माले चलाइरहेको छ। जब त्यो आत्मा हाम्रो शरीरबाट निस्किएर जान्छ अनि हाम्रो शरीर एक दिन मृतक अवस्थामा हुनेछ। त्यसै कारणले आज हजुरहरूलाई यहाँसम्म बोलाएर लिएर आउनको कारण पनि त्यही नै हो कि हजुरको सही एउटा आत्मालाई पहिचान होस् र स्वर्गीय सत्य बाटो हजुरहरूलाई प्राप्त गराउनको लागि आज यहाँसम्म हजुरहरूलाई बोलाएर ल्याइएको छ। त्यस्तो अनौठो केही पनि मान्नु पर्दैन। हजुरहरू जे धर्म हुनुहुन्छ त्यही नै मान्न सक्नुहुन्छ, त्यही नै हुनुहुन्छ। यहाँ आएर धर्म विरोध र कुनै पनि धर्म चेन्ज गर्ने त्यो हाम्रो यहाँ छैन है। हजुरहरू बेढुक्क तरिकाले हजुरहरूले यहाँ पूजा गर्न सक्नुहुन्छ। धन्यवाद।